बेग्लै छ हो मेरो दुनियाँ बेग्लै छ। बेसी नै आउँछ होइन, उसलाई अफकोर्स धेरै नै हुन्छ होला फलोवर्सहरू, तर के हुन्छ भन्दाखेरि हरेक चिजको राइट ब्यालेन्स मिलाएर हिँड्नुपर्छ नि त। अहिले आएर चाहिँ पिच रोड घाममा सुकाइदेऊ होइन, किन किन बज्यो मादल मन पराइदिनु भएको छ, I know that.
एउटा चाहिँ कमेडीको रूपमा पनि मतलब यो सङलाई एउटा इपिक एउटा चाहिँ हुन्छ नि ट्रोल पनि धेरै भयो, किनकि अब कतिजनाले चाहिँ मेसेज गरेर हजुरको बोयफ्रेन्ड या हजुरको हुनेवाला यस्तो ठेकदार हुनुहुन्छ या ठेकदार हुने हो, यस्तो क्वेसनहरू पनि थियो।
हाम्रो आँखा गाजले नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ, तम्रो बोली चञ्चल कौन जिल्ला पड्यो अञ्चल, तमलाई चट्ट सलाम छ।
यस्तो वर्डहरू सुनेर चाहिँ एकदम रमाइलो लाग्थ्यो कि यो गीत म त्यो बेला रेडियोमा थिएँ होइन, सो मेमोरी छ यो गीतको पनि।
मेरो लागि एक्ज्याक्टली मेरो लागि खुसीको चाहिँ के थियो भन्दाखेरि मैले अब म एज अ पश्चिमको मान्छे भएको हुनाले त्यो देउडाको कुनै न कुनै फ्लेभर मेरो दिमागमा।
नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सैगाली अनलाइन टिभी र सैगाली अनलाइन टिभीको साथमा म छु आज दिनेश। तपाईँहरूलाई हरेक दिन रमाइला रमाइला प्रस्तुतिहरू ल्याउने क्रममा आज फेरि हामी एउटा रमाइलो प्रस्तुति ल्याउने क्रममा छौँ। आज हामी काठमाडौँको बानेश्वरमा छौँ। आज हामीसँग हुनुहुन्छ एकदमै पछिल्लो समय निकै चर्चा परिचर्चा कमाइसक्नुभएका र हाम्रो साथमा हुनुहुन्छ एकदमै ह्यान्डसम समीर आचार्य अनि एकदमै ब्युटिफुल विद्या तिवारीजी हुनुहुन्छ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
Thank you, thank you.
Thank you so much Saigali Khabar यो अवसरको लागि र यो भिडियो हेरेर बस्नुभएका संसारभरिका सम्पूर्णलाई समीर आचार्यको नमस्ते।
के छ पछिल्लो समय कतिको व्यस्तता हुनुहुन्छ विद्याजी तपाईँ?
अलिअलि व्यस्त तै भनौँ, तर त्यस्तो भनेर एकदम पुरै फुल टाइम नै बिजी भन्ने होइन, तर एउटा आफूलाई एउटा बिजी राख्ने एउटा कामहरू चाहिँ कन्टिन्यू भइरहेकै छ।
समीर?
म त बिजी नै छु अलमोस्ट। म नेपाल आएको त्यही एक हप्ता भयो, एक हप्ता डेढ हप्ता भयो। यतातिर म्युजिक वर्क नै भइरहेछ अनि त्यसपछि चाहिँ अब यताबाट एक डेढ महिनापछि फर्किन्छु, त्यसपछि सोजहरू छ, चलिरहेछ जिन्दगी एज अ सेड्युल, गुड सेड्युलमा।
तपाईँको यो घाममा सुकाइदेऊ गीत एकदमै धेरै नै चर्चा परिचर्चा बटुलिसकेको छ होइन? म पनि दिनको एकचोटि त्यो गीत नसुनेर सुत्दैन, सुत्ने क्रममा जहिले पनि इयरफोन लगाएर त्यो गीत सुनिसकेपछि मात्र नै सुत्छु होइन, त्यति राम्रो छ गीत। तपाईँले यो गीतलाई कसरी सिर्जना गर्नुभयो?
घाममा सुकाइदेऊ भन्ने गीतलाई चाहिँ यो हाम्रो पिच रोड पछिको विद्या र मेरो कम्बिनेसनको लागि नै बनाएको गीत हो होइन। अनि अब सिर्जना भनेको लाइक अब प्रपर शब्दहरू र त्यसमा भएको भाका अनि त्यसमा गर्ने कम्पोजहरूलाई चाहिँ मेन थिम जान्छ। अनि अब अहिलेको सिचुएसनमा अब एकदम धेरै गीतहरू चाहिँ रिलिज हुन्छ एभ्री डे होइन। त्यो सिचुएसनमा राम्रो मात्रै भएर प्रोजेक्ट चल्दैन, एकदमै राम्रो हुनुपर्छ होइन। अनि हाम्रो चाहिँ के थियो भन्दाखेरि हाम्रो लागि च्यालेन्ज के थियो भन्दाखेरि अब आउने गीत छ जुन, त्यसले चाहिँ पिच रोडलाई बिट गर्नुपर्छ भन्ने च्यालेन्ज थियो क्या हाम्रो चाहिँ। किनभने आफ्नैसँग कम्पिटिसन गर्नु पऱ्यो, हामीले त्योभन्दा तल लेभलको गीत लिएको भए त फेरि एउटा मान्छेको जुन चाहिँ एउटा हामीप्रतिको एउटा लगाव छ, विश्वास छ, त्यो घट्थ्यो होइन। त्यस कारण हामीले निकै धेरै मेहनत गरेर शब्दहरू गरेर विद्या र मेरो छलफल चलफल किप एन्ड किप गोइङ भनेर गीत लिएको बजारमा माया गरिदिनु भयो। तपाईँले त हेडफोनै लगाएर सुन्छु भन्नुभयो, thank you so much.
मैले प्रत्येक दिन त्यो इयरफोन लगाएर नै सुन्ने गर्दछु। खै किन किन आजभोलि त्यो गीत नसुन्दासम्म मलाई निद पनि पर्दैन, बानी नै परिसकेको छु म।
प्लिज यसको लागि तिमीसँग सोल्युसन छ भनिदेऊ।
तपाईँले समीरजीसँग कसरी नजिक हुनुभयो?
दाइसँग चाहिँ पिच रोड अगाडि चाहिँ प्रोजेक्ट छ समीरजीको भन्ने चाहिँ भएको थियो होइन। अनि त्यो टाइममा चाहिँ दाइसँग नर्मल च्याटमा चाहिँ हाई हेलो खालको कुराहरू हुन्थ्यो। अनि त्यो भइसकेपछि चाहिँ पछि बिचमा दाइ पिच रोड रिलिज गर्नुभन्दा अगाडि नै हाम्रो जुन भिडियो बन्ने क्रममा चाहिँ दाइ नेपाल आउनु भएको थियो त्यो टाइममा चाहिँ। अनि दाइसँग नर्मली भेट भयो। अनि त्यहाँबाट उहाँ दाइ गइसकेपछि गीत हिट भयो, बिस्तारै हाम्रो कुराकानी बढ्दै गयो। अनि त्यस पछाडि चाहिँ एउटा छुट्टै खालको एउटा बन्डिङ एउटा चाहिँ बिस्तारै क्रिएट हुँदै गयो भनौँ।
हामीले आज गफभन्दा धेरै पहिला गीत नै सुन्ने गर्छौँ। पहिला तपाईँहरूको एउटा पिच रोड गीत नै सुनौँ।
सुन्तला पाकेर प्यालै भयो बोट, भन मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँडे नै पिच गरिदिन्छु रोड,
तिमी हिँड्ने पिच गरिदिन्छु रोड, यो जुनी तिम्रै हो, जे भए नि होस्, इलेक्सन होस् मायाको, तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खोट, तर मायामा लाउन पाइन्न खोट।
विद्याजीको यो रियल लाइफमा कतिको यो मायामा के कति खोट लाग्छ या छैन?
मायामा खोट लाग्ने कुरै हुँदैन नि, मेरो कहाँ मायामा खोट लाग्छ? पहिला अब माया पहिला फुल्नु पर्यो, पहिला त एउटा गमला ल्याउनु पर्यो, माटो भर्नु पर्यो, पहिला बिउ रोप्नु पर्यो, त्यसपछि बिस्तारै फक्रिँदै जान्छ, त्यस पछाडि अनि हुने नहुने कुरा भनेको त्यो पछाडि हुन्छ।
यति राम्री पनि हुनुहुन्छ होइन, यो गीत गाइसकेपछि केटाहरूको हुन्छ नि के कस्तो रेस्पोन्सहरू पाउनुभयो?
कति आयो?
ए रिस्पोन्स आफ्टर त्यही भने मैले एउटा चाहिँ कमेडीको रूपमा पनि मतलब यो सङलाई एउटा इपिक एउटा चाहिँ हुन्छ नि, ट्रोल पनि धेरै भयो, किनकि अब कतिजनाले चाहिँ मेसेज गरेर हजुरको बोयफ्रेन्ड या हजुरको हुनेवाला यस्तो ठेकदार हुनुहुन्छ या ठेकदार हुने हो, यस्तो क्वेसनहरू पनि थियो होइन। अनि कतिजनाको मेसेज चाहिँ तपाईँ बौद्ध जोरपाटीतिर आउनु पऱ्यो, कसैको कुरा हुन्थ्यो उता कलङ्की तलतिर आउनु पऱ्यो, पिच भएको छैन बाटो, त्यस्तो खालको मेसेजहरू आउँदा चाहिँ जे होस् एउटा इम्प्याक्ट होइन, आफ्नो एउटा गीतले इम्प्याक्ट चाहिँ मान्छेमा एउटा चाहिँ माइन्डमा चाहिँ एउटा चाहिँ त्यो एउटा चाहिँ बगिरहेछ होइन, त्यो गीत एनी टाइम मान्छेको फ्लो भइरहेछ माइन्डमा हुन्छ नि। अब यताउता गऱ्यो, मलाई क्लिपहरू कसैले अब आफ्नो सर्कलमा सराउन्डिङमा रमाइलो गरिरहेको छ भने त्यसको क्लिपहरू पठाउनुहुन्थ्यो, पिच रोड गीत गाएर कतिजनाले टिकटक पठाउनु भयो, खुसी लाग्यो, यति धेरै माया दिनुभयो गीतलाई होइन।
अब आउने तपाईँहरूको नयाँ प्रोजेक्टहरू के कस्तो छ? दुवैजना मिलेर गर्दै हुनुहुन्छ या के छ?
हामीले चाहिँ अब यसको पनि यो पनि मान्छेहरूले एकदम पब्लिकले मन पराइदिनु भयो। So of course there is no doubt हामी अर्को गीत लिएरै आउँछौँ 100%।
दाइको गीतहरू होइन प्रत्येक एकपछि एक हिट हुँदै आएको छ, दुनियाँ बेग्लै जस्ता लगायतका धेरै गीतहरू छन् होइन, तर तपाईँ खासै मिडियामा आउनु भएको छैन, किन होला यसको?
म मिडियामा नआउनुको रिजन चाहिँ अलिकति बाहिर बस्ने भएको हुनाले अलि अभाइ खप्पर पऱ्यो बिचरा होइन, देशमा नबस्ने रिजनले गर्दाखेरि हो होइन। अनि म चाहिँ बाहिर अस्ट्रेलिया बस्छु होइन, अनि त्यही रिजनले गीतहरू गीत सङ्गीत त मेरो सबै उतैबाट कम्पोजहरू कामहरू हुन्छ। अनि नेपाल कम आउने भएको हुनाले यो मेन लाइन मिडियाहरूमा चाहिँ कम देख्नुहुन्छ मलाई चाहिँ, मेरो गीतहरूमा नाचिरहनु भएको हुन्छ, तर मलाई चाहिँ एकदम रियल पब्लिकमा चाहिँ यसले गाएको हो भनेर चाहिँ चिन्नुहुन्न, तर गीतहरू चाहिँ एकदम धेरै नाचेको देख्छु। यो भनेको चाहिँ मेरो पब्लिक रिलेसन र पब्लिक इन्ट्रेक्सन चाहिँ यताको नेपालको कम भएर हो। हजुर।
दाइको दुनियाँ बेग्लै छ तपाईँकै मुखबाट सुन्न।
हो मेरो दुनियाँ बेग्लै छ, तिमी आउँछौ भने आओ आओ आओ, मेरो दुनियाँ बेग्लै छ, हो मेरो दुनियाँ बेग्लै छ,
तिमी लाउँछौ भने लाउ लाउ लाउ,
फुलको बास्ना बेग्लै छ, यो फुलको बास्ना बेग्लै छ, चोखो मनको चोखो माया, जीवनको दर्पण छाया, मायाको हर निशाना बेग्लै छ, तिमी आउँछौ भने आओ आओ आओ, मेरो दुनियाँ बेग्लै छ।
साँच्चै कि तपाईँहरूको दुनियाँ नै बेग्लै छ होइन। म समीर दाईतिरै जान चाहेँ होइन, तपाईँको शरीरमा यहाँ पनि ट्याटु, यहाँ पनि ट्याटु होइन, यो खास यो ट्याटुको माला ट्याटुको यो हान्नुको रिजन के छ?
होइन, म अब एउटा ट्याटुजको चाहिँ अब म बाहिर हाम्रो ट्याटु कल्चर नै हुन्छ लगभग लगभग सबैले ट्याटु हान्नुमा हुन्छ होइन, अनि मनपर्छ क्या बडी आर्ट गरेको। अनि सो म म्युजिक एज अ म्युजिक मनपर्ने मान्छे भएको हुनाले म्युजिकको ट्याटुहरूतिर, गिटारको, माइक्रोफोनको ट्याटुहरू गर्दछु।
अनि यो माला लाउनुको राज?
यो माला लाउनुको राज भनेको चाहिँ अब लाइक I believe होइन, स्पिरिचुअल ट्रुथहरूमा चाहिँ बिलिभ गर्छु होइन, ट्रस्ट हुन्छ। अनि राति एक्लै हिँड्नुपर्छ, छल्दैन क्या होइन नि, त्यो डर लाग्छ म त। अनि खरानी सरानी पनि राखेको हुन्छु पकेटमा माला होइन। अनि मलाई फेरि अब अलि आँखाको पनि डर लाग्छ क्या, कसैको नजर लाग्ने भन्ने पनि, अनि सबबाट बच्छ भगवान्।
पक्कै पनि तपाईँलाई सबैबाट नै बचाउन् होइन, त्यही अपेक्षा गर्दछौँ। हामी कार्यक्रमको दौरानमा फेरि पनि अर्को गीत सुन्दै गर्छौँ, घाममा सुकाइदेऊ गीत सुन्न चाहन्छु।
विद्या सुरु गर अब।
होइन दाइ, सुरुमा त तपाईँकै लाइन छ दाइ।
हो त, हो त।
के छ अरे? हो तिमीसँग फुर्सद मेरो अरूलाई हो बिजी, दुनियाँलाई कम्प्लिकेटेड तिमीलाई हो इजी।
तिम्रो प्रपर्टी होइन म बाउआमाको निजी, कति देखे तिमी जस्ता गफै बेच्ने बिजी।
ए ठुली ए ठुली नकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
ए एकान्छु एकान्छु त्यो माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घाममै सुकाइदेऊ।
ए ठुली ए ठुली नकैमा फुली, मोटरसाइकल चढेर घुमाउली सिन्धुली।
ए कान्छु एकान्छु त्यो माया लुकाइदेऊ, गफै त हो तिम्रा कुरा घाममै सुकाइदेऊ।
घाममा आइसकेको थियो जाडोमा सबले।
तपाईँ खालि गफै त तिम्रा कुरा घाममा सुकाइदेऊ भन्ने क्रममा होइन, के कति आजसम्म कतिवटा हुन्छ नि दर्शकहरू तपाईँको डाइहार्ड फ्यानलाई कतिवटा घाममा सुकाउनु भयो?
ए
सही कडा आयो नि क्वेसन त अहिले। भन्दै भन्दै होइन, लाज मान्नु पटक्कै सिधा भनिदियो, सिधा भनिदियो, हो त, हो त, सिधा भनिदियो, नत्र मैले मुख खोल्न पर्छ।
त्यस्तो भनेर त होइन, अलिअलि त आइहाल्छ अभियसली होइन। एउटा फिमेल आर्टिस्ट भएपछि या मेल आर्टिस्टलाई नै आउँछ, उहाँहरूले चाहिँ खोल्नु हुँदैन, तर फिमेल आर्टिस्टलाई म्याक्सिमम् यो क्वेसन आउने भएको भएर चाहिँ फिमेल आर्टिस्टले भन्नै पर्ने स्थिति आउँछ होइन। आउँछ, कोही आइरहेको हुन्छ कुराहरू, एप्रोचहरू आइरहेको हुन्छ होइन। कसैलाई तपाईँ कति राम्रो हाँस्नुहुन्छ भनेर आउँछ
ट्राई मारिरहेको हुन्छ भनेर।
होइन। अब तपाईँ कति राम्रो हुनुहुन्छ हुन्छ नि, अब तपाईँको एटिट्युड मनपर्छ भन्नुहुन्छ कतिजनाले। कतिजनाले चाहिँ राम्रो राम्रो कुराहरू सजेस्ट, मतलब सिङ्गिङ वाइज नै सजेस्टहरू गरिरहनु भएको हुन्छ, या यसरी अब यस्तो सङहरू ल्याउनु आफ्टर अब हिट नम्बर्सहरू दिइरहनु भएको छ, अब अझै राम्रो राम्रो जाओस्, यस्तै म्यासेजहरू। तर त्यसमा चाहिँ एउटा चाहिँ माया भरिएर आइरहेको हुन्छ होइन। सो त्यसलाई म चाहिँ उहाँहरूको माया भन्छु होइन।
एक्ज्याक्टली हो त,
उहाँहरूले दिनुभएको एउटा चाहिँ एउटा माया हो, जुनलाई चाहिँ मैले कदर गरेर म अगाडि बढिरहेको छु भन्छु।
कोही त्यस्तो मान्छे हुनुहुन्छ कि नै तपाईँको के हातमा नामै लेख्ने, तपाईँ बिना या ऊ हुने के छ त्यस्तो कोही?
वाह, खोज्नु पर्ने चाहिँ छ, नामै लेख्ने त खोज्नु पर्ने पो छ त।
होइन, अब यति राम्री हुनुहुन्छ होइन।
नामै लेखेर आयो भने त सोध्नुपर्छ यार, होइन?
यस्तो हुन्छ, यस्तो हुँदो रहेछ क्या, यस्तो यस्तो हुँदो रहेछ, राम्री हुनुहुन्छ भनेर भन्नुभयो होइन। अनि कतिजनाले चाहिँ के गर्नु हुँदो रहेछ नि, यति राम्री हुनुहुन्छ भनेर डराउनुहुन्छ क्या, अब प्रपोज हान्नुहुन्छ नि पहिले, होला यो होला त्यो होला भनेर, अनि त्यही भएर यस्तो भइरहेछ।
समीरजीलाई सोध्न चाहे सेम क्वेसन, सेम क्वेसन तपाईँलाई पनि।
ए सेम क्वेसन, त्यही सेम एन्सर त हो नि होइन। म त एकदम सिधा सादा मान्छे होइन। मलाई चाहिँ अब I love you भनेर म thank you for I love you too होइन। अरे कसैले माया गर्छु भनिरहेको छ भने त लाइक त्यसलाई होइन म तँलाई माया गर्दैन मलाई त भन्नु मिल्दैन नि त होइन।
हो त नि, I hate you भन्नु मिल्दैन नि त।
सो I love you होइन, I love you too, thanks for loving me भन्ने आउँछ। तर अब आउँछ नै अफर, अब प्रपोज भन्ने कुरो आउँछ। कतिलाई आफूले नो भनिन्छ, कतिलाई आफूले नो भन्छन् होइन, आफूले नो भन्छन् होइन। That happens नि, जिन्दगी हो नि यार। तपाईँलाई के आउँदैन र अफर, यस्तो मिडिया गरिरहन्छ होइन। अनि अब केटालाई भन्दा केटीलाई बेसी नै आउँछ होइन, उसलाई अफकोर्स धेरै नै हुन्छ होला फलोवर्सहरू। तर के हुन्छ भन्दाखेरि हरेक चिजको राइट ब्यालेन्स मिलाएर हिँड्नुपर्छ नि त होइन। अनि हामी चाहिँ किन छौँ भनेपछि हामी चाहिँ त्यही मान्छेले माया गरे रिजनले नै हो नि त हुने भनेको कुरा होइन।
हजुर हजुर,
So I will always respect the peoples who loves me and truly honestly by heart.
तपाईँहरूको यो यति राम्रो रिलेसन छ होइन, कहिलेदेखि भेट भयो तपाईँहरू यसरी?
भेट भए त त्यो गीतबाटै हो हाम्रो होइन, गीतबाट नै भेट भएको।
गीतैबाट हो। आफ्टर पिच रोड बिचमा दाइ नेपाल आउनु भएको थियो, त्यो टाइममा छोटो सानो मिटिङ भयो हाम्रो। अनि त्यस
म पनि खा भन्दैन, मोमो खाएको थियौँ त।
म
हो त,
सानो मिटिङमा मोमो चिया के के खाइन्छ नि त।
हो हो हो, मोमो चिया खाएर
अनि त्यस पछाडि पिच रोडको सुट भइ हुनुभन्दा अगाडि नै होला है तपाईँ फर्किहाल्नु भयो, फर्किसक्नु भएको थियो दाइ।
अगाडि नै म फर्किसकेको थिएँ।
अनि त्यस पछाडि आफ्टर पिच रोड दाइ त्यस पछाडि अहिले नै हो नेपाल आउनुभएको, ग्यापमा धेरै ग्यापमा आउनुभयो।
अहिले आएको म हो।
तर हाम्रो कुरा चाहिँ भनौँ डेली नै कुरा हुन्थ्यो क्या, एभ्री डे के अपडेट भइरहन्थ्यो कि।
कन्टिन्यू एभ्रिडे कुरा हुन्थ्यो। आजकल चाहिँ होइन टाढा बसे जस्तो पनि फिल हुँदैन क्या, किनभने भिडियो हुन्छ अनि त्यसपछि चाहिँ फेसबुक मेसेन्जर भइहाल्यो होइन। अनि आएर चाहिँ अब एभ्रिडे अपडेट हुन्छ, आज यता गएको रहेछ, अब यता गएको रहेछ भन्ने थाहा हुन्छ एकअर्कालाई। सो त्यो एकदम सोसियल मिडिया यति स्ट्रङ भयो कि कसैसँग पनि होइन जोडिएको छ भने त्यो मान्छे चाहिँ त्यो यार 5 वर्षपछि भेट भयो यार भन्ने मन लाग्दैन, एभ्री डे भेटे जस्तो फिल हुन्छ क्या होइन।
एभ्रिडे नै हाम्रो च्याटिङ कुरा भिडियो च्याट भइरहेको हुन्छ, सो अपडेट भइरहेको हुन्छौँ क्या।
हुन्छ हो, सब अपडेट भइरहेको हुन्छ।
समीरजी बाहिर बस्नुको कारण के छ त्यस्तो?
म बाहिर बस्नुको रिजन भने म एज अ स्टुडेन्ट भिसामा गएको हो पहिला होइन। अनि अब रेजिडेन्सीहरू उता लिइसकेपछि अब मेरो बिजनेस जबहरू सबै उता छ होइन। अनि त्यो रिजनले गर्दाखेरि अब एक प्रकारले चाहिँ देश, किनभने अब जहाँ पनि बनाउनै जाने हो होइन। अब म 17-18 वर्षको उमेरमा चाहिँ मैले उतातिर गइसकेँ भनेपछि एउटा हार्ड स्ट्रगलको फेज पार गरिसकेपछि अब चाहिँ मेरो एउटा चाहिँ हल्का लाइफ इस्ट्याब्लिस हुने क्रममा छु उतातिर, सो उता बसिरहेको छु। सो तर मलाई उता बस्नु र यता बस्नुमा खास एकदम होइन, यो उतातिरको माटो यतातिरको माटो भन्ने भन्दा पनि अब म त दाङको मान्छे होइन, दाङबाट काठमाडौँ आउने ताल पऱ्यो 18 घन्टा लाग्छ, म सिडनीबाट यता आउन 12 घन्टा लाग्छ होइन, म त उताबाट चाँडै आइपुग्छु होइन। अनि सो अनि यसमा के छ भन्दाखेरि म जस्ता लाखौँ बाहिर बस्छन् नेपालीहरू, त्यही रिजनले हामी आर्टिस्टहरू संसार टुर वर्ल्ड टुर गर्न पाइरहेछौँ क्या। अनि that's the proud moments क्या। नेपाली जति नेपाली त देशभित्र मात्रै बस्नु भयो भने त संसारको बाहिर के थियो हुँदैन नि त। अहिले नेपाली गीत चाहिँ जति रूपले बाहिर गइरहेको छ त्यति नै नेपाली आर्टिस्टहरू फैलिरहेको छ। That's the good point.
विद्याजीलाई फेरि एउटा प्रश्न सोध्न चाहेँ, तपाईँले सङ्गीतलाई कहिलेदेखि चिन्नुभयो होइन? म पछि भविष्यमा मेरो फ्युचर यसमै गराउँछु भनेर कहिलेदेखि चिन्नुभयो?
भविष्यमा फ्युचर लाइक म्युजिकमा गर्छु भन्ने एउटा सानो एजमा चाहिँ थिएन पटक्कै पनि, किनकि म म्युजिकमा एउटा इन्भल्भ चाहिँ थिएँ होइन, एउटा चाहिँ हबी एउटा प्यासन भनौँ थियो बच्चामा, किनकि मेरो फ्यामिलीमा ड्याडी गाउनुहुन्छ होइन, उहाँले गर्दाखेरि चाहिँ एउटा इन्करेजमेन्ट मिलिरहेको थियो कि बच्चामा ड्याडी हार्मोनियम बजाएर गाउनुहुन्थ्यो, सँगसँगै फलो गर्थेँ होइन। त्यो एउटा चाहिँ फ्यामिली इन्भाइरोमेन्टमा अलिकति म्युजिकल इन्भाइरोमेन्ट भयो भने त्यसै पनि बच्चा आफै त्यो आउँदो रहेछ क्या अटोमेटिक भनौँ न, त्यो इन्भाइरोमेन्टले गर्दा फरक पर्दो रहेछ, एउटा वातावरण घरको वातावरण कस्तो छ।
Exactly.
अनि मेरो फ्यामिलीमा चाहिँ एकदम मेरो नेचर पनि त्यस्तै छ, अनि मेरो फ्यामिलीमा चाहिँ मलाई एकदम फ्रिडम छ क्या, एज अ तिमीलाई जे गर्न मन छ गर भन्ने खालको मेरो ड्याडीले चाहिँ एकदम पुस अनि एकदम सपोर्ट गर्नुहुन्छ क्या यो फिल्डलाई लिएर आफूले, किनकि राम्रो गाउनुहुन्छ होइन, उहाँको एउटा इच्छा थियो एउटा चाहिँ राम्रो नेपालको एउटा त्यो बेलामा होइन, अब तर फ्यामिली रिस्पोन्सिबिलिटीले गर्दा चाहिँ अगाडि आउन पाउनु भएन होइन। अब त्यो कुराहरू चाहिँ अब ममा देख्नु भएर त्यो इच्छा पुरा गर्नको लागि पनि होला सायद उहाँले मलाई एकदम धेरै पुस सपोर्ट गर्नुभएको। अनि सानो एजमै मतलब गाइरहन्थेँ, म्युजिक क्लासहरू पनि हालिदिनुहुन्थ्यो, जान्थेँ ओर्थेँ। तर अब आफ्टर 12 म जब काठमाडौँ आएँ आइएल्सको लागि, त्यही दाइले भने जस्तो दाइ पनि त्यही उसमै आउनुभएको थियो होला सायद, बाहिर जाने यो त्यो, दाइको जानुभयो, दाइ अब अहिले यस्तो हुनुहुन्छ, मेरो चाहिँ हुँदै भएन क्या विदेश जाने नै आएको होइन होइन
किन के भयो, आइएल्समा आएन क्या? इङ्ग्लिस कमजोर थियो होला।
हुनसक्छ। तर त्यो टाइममा के भयो भने म चाहिँ यता अस्ट्रेलियाभन्दा युरोपको लागि प्रोसेस गरिरहेको थिएँ, तर त्यो टाइम सिचुएसनमा त्यस्तै भयो, भएन होइन, बाहिरको लागि रिजेक्ट भयो। अनि त्यस पछाडि बिस्तारै रेडियो नेपालमा चाहिँ म्युजिक क्लासहरू नर्मली यत्तिकै बसिरहनु भन्दा जोइन गर्छु भनेर जोइन गर्न थालेँ, एउटा छुट्टै खालको। त्यस पछाडि त्यो एउटा म्युजिकमा इन्भल्भ हुन थालेँ कि अर्कै खालको इन्भल्भ क्या, अब त्यो बाई हार्ट नै आउँदो रहेछ क्या कति कुराहरू चाहिँ इन्भल्भ हुन्छु भनेपछि। अनि म्युजिक क्लासहरू जोइन गर्न थालेँ। अनि मेरो गुरु प्रमोद प्रसाई हुनुहुन्छ होइन, उहाँले पनि एकदम पुस गर्नुहुन्थ्यो मलाई त्यो टाइममा चाहिँ, राम्रो छ भोकल करियर राम्रो हुन्छ गर्दै जाऊ भन्नुहुन्थ्यो। अनि त्यही टाइममा चाहिँ नेपाल आइडलमा पनि अडिसन दिएँ, राम्रो भयो, प्रोमो राम्रो भयो होइन, सबैजनाले चिन्नुभयो, श्रोता दर्शकले मन पराइदिनु भयो, माया दिनुभयो। त्यस पछाडि उहाँहरूले को म्यासेज, उहाँहरूले जुन गर्नुभएको इन्करेजमेन्ट, मोटिभेसन, त्यो लाइनहरूले गर्दाखेरि पनि सायद मेबी म लाग्न थालेँ होला कि सायद।
एक्ज्याक्टली।
तर प्रोफेसनली नै लाग्छु भनेर लागेको चाहिँ 4-5 इयर्स भयो।
समीरजीले म्युजिकलाई कसरी निहाल्नु भएको छ र होइन कहिलेदेखि नै यो म्युजिक इन्डस्ट्रीमा केही गर्छु भन्ने?
अब म्युजिक इन्डस्ट्रीमा केही गर्छु भनेर अब 81 म 81 चाहिँ म्युजिक इन्डस्ट्रीमा गर्छु भनेर आयो भन्दा पनि मेरो पनि फ्यामिली ब्याकग्राउन्ड उसको जस्तै म्युजिकल ब्याकग्राउन्ड हो। मेरो ड्याडी लोक सिङ्गर होइन, डाक्टर गोविन्द आचार्य, पहिलो पिएचडी लोक साहित्यको मान्छे, धेरै एल्बमहरू छन् होइन, कति गीतहरू त अब तपाईँको चाहिँ अझै स्टकमा भएका गीतहरू, मैले बाउकै गीतहरू पनि गाउन थालेँ भने अर्को 20 वर्षलाई मसँग गीत छ होइन। अनि सो अब मैले अब मलाई मेरो भोकललाई एकदम फेयरली सुट हुने गरी म अब एकदम क्लासिकल गीतहरू पनि गाउने मान्छे होइन होइन। अनि मैले चाहिँ दाङमा तिन वर्ष जति चाहिँ दाङमा म्युजिक क्लास पढाएको छु पहिला दाङ हुँदै होइन। अनि उता सिडनीमा गएर एउटा कलकत्ताको गुरुसँग 1 वर्ष जति गरेँ अलमोस्ट, तर भयो। तर अहिले ठिकठाक छु, like I'm not that much you know त्यो लेभलको 10 अप टु 10 भन्ने सिङ्गर त होइन, तर मैले मेरो प्याटर्नमा गाउने गीतहरू चाहिँ मैले स्पेसली गाइदिन्छु भन्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। मेरो जुन फ्लेभरमा गाउन सक्छु र त्यही नै हो। अब म्युजिक लाइक अब बाहिर बसे पनि म्युजिक छोडेको छैन होइन, त्यहीबाट नै भइरहेछ, संसारले चिन्ने काम भइरहेछ, सबैको माया पाउने काम भइरहेछ। अनि यो भने चाहिँ अब मुटु यस्तो हुँदो रहेछ क्या, मान्छे जन्मिँदा एउटै मुटु लिएर जन्मिन्छ, तर मान्छे मर्ने बेलामा करोडौँ मुटुमा ठाउँ जमाएर मर्ने चिज हो क्या यो चाहिँ होइन।
समीरजी, तपाईँको होइन एकपछि अर्को हिट हिट गीतहरू आइरहेको छ होइन, तर त्यही पनि तपाईँ नेपाली दर्शक बिचमा त्यति धेरै घुलमिल हुनु भएको छैन होइन, किन त्यस्तो?
अब त्यसको मेन रिजन भनेको चाहिँ अब म बाहिर बस्नु नै प्रमुख कारण हो। हामी बाहिर बस्नेहरू चाहिँ युट्युब बेसहरू हुन्छ, सोसियल मिडिया बेसहरू हुन्छ। गीतलाई यतातिर मन पराइदिनु भएको छ मलाई थाहा छ, दुनियाँ बेग्लैदेखि लिएर चट्ट सलाम, अनि त्यसपछि आएर कुट्टु कुट्टु यो मुटु कुम्भकर्णकोदेखि लिएर होइन, अनि अहिले आएर चाहिँ पिच रोड घाममा सुकाइदेऊ होइन, किनकिन बज्यो मादल मन पराइदिनु भएको छ, I know that. तर नेपालमा चाहिँ अब आएको बेलामा ठ्याक्कै प्रोग्राम गर्ने मौका परेको छैन। तर म अनेस्टली यो सो हेरेर बस्नुभएका सम्पूर्णलाई भन्छु, लाइक अब बाहिर त अब अस्ट्रेलिया, युएस, क्यानाडा त अब हिँडिरहेको छ, गइरहेको छ होइन, तर मलाई नेपालमा सो गर्ने मन छ। Because अब नेपालमा सोजहरू कुन हिसाबले हुन्छ, अर्गनाइजरहरू कुन हिसाबले डिल गर्नुहुन्छ भन्ने पनि थाहा छैन मलाई, किन म नेपालमा कहिले बस्दै बसेन यो 10-12 वर्ष होइन। तर नेपालमा सो गर्ने मन छ, राम्रो सोहरू पायो भनेपछि बुम पार्ने मन छ, एक फेरा स्टेजमा उत्रेर देखाइदिनु मन छ कि जोस के हो भन्ने कुरा, यस एनर्जी के हो भन्ने कुरा
पक्कै पक्कै पनि तपाईँको यो इच्छा छिटै नै पुरा हुनेछ।
गाउँछु मैले, जुन चाहिँ हाम्रो टिका प्रसाईजी र मैले गाएको थियो यो गीतलाई, पश्चिमेली भाषा हो। हो तम्रो आँखा गाजले नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ,
तिम्रो
बोली चञ्चल कौन जिल्ला पड्यो अञ्चल, तमलाई चट्ट सलाम छ, तम्रो आँखा गाजले नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ,
कुन जिल्ला परे अञ्चल तमलाई चट्ट सलाम छ। वा
तम्रो बोली चञ्चल कौन जिल्ला पड्यो अञ्चल, तमलाई चट्ट सलाम छ।
बोली सञ्चल कुन जिल्ला परे अञ्चल तमलाई चट्ट सलाम छ। मैले त्यस्तो गीतहरू त्यति धेरै गाएको छैन होइन, तर वर्डिङ मलाई यो गीत सुरुमा दाइको आउँदाखेरि हुन्छ नि युट्युबमा रिलिज भएको त्यो 20K मात्र भ्युज भइरहेको थियो क्या। अनि त्यो हुन्छ नि तम्रो यस्तो वर्डहरू सुनेर चाहिँ एकदम रमाइलो लाग्थ्यो कि यो गीत। म त्यो बेला रेडियोमा थिएँ होइन, सो मेमोरी छ यो गीतको पनि।
मेरो लागि एक्ज्याक्टली मेरो लागि खुसीको चाहिँ के थियो भन्दाखेरि, मैले अब म एज अ पश्चिमको मान्छे भएको हुनाले त्यो देउडाको कुनै न कुनै फ्लेभर मेरो दिमागमा त चढि नै रहेको थियो होइन। तर मैले चाहिँ यसलाई नेपाली मतलब I mean त्यो रेगुलर नेपालीमा लेखेको थिएँ, यसलाई देउडामा चेन्ज चाहिँ एकजना अङ्कलले गरिदिनु भएको थियो होइन। अनि अब देउडा भनेपछि नेपालगञ्ज पश्चिमतिर धेरै सुन्छन् होइन, तर यो यस्तो गीत थियो जुन चाहिँ झापाको मान्छेले पनि सुन्थ्यो क्या होइन, झापाको मान्छेले डान्स आइरहेको क्या होइन। अनि तपाईँको नेपालको हरेक कन्टेस्टेन्टहरूमा यताउता रियालिटी सोहरूमा चाहिँ चट्ट सलाम छ भने त्यो थेगो मन परेछ क्या मान्छेलाई, तमलाई चट्ट सलाम छ भनेर। अनि धेरै मान्छेहरू यसबाट जोडिनु भयो। Thank you so much.
अब जाँदा जाँदै हाम्रो सैगाली खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
यति धेरै माया, यति धेरै साथ, यति धेरै सपोर्ट दिइरहनु भएको छ हाम्रो आइरहेको जति पनि प्रोजेक्टहरू, सङहरू छ, पिच रोड, घाममा सुकाइदियो, र आगामी दिनमा पनि यस्तै राम्रो राम्रो प्रोजेक्टहरू हामी दुईजना मिलेर गर्ने नै छौँ अवश्य पनि होइन। सो त्यही हो, अझै धेरै माया साथ दिनुहोला, सपोर्ट दिनुहोला। र अब दाइले पनि के भन्नुहुन्छ?
एक्ज्याक्टली होइन, हामी दुईजना मिलेर हामी दुईजनाको प्रोजेक्ट कम अब हुने नै छ होइन।
दाइ त अझ अब नेपाल बाहिर हुनुहुन्छ होइन?
अब हाम्रो बिचमा चाहिँ जुन कम्बिनेसन भएको छ त्यसले चाहिँ र जुन किसिमको गीतहरू चाहिँ मान्छेहरूले रुचाइदिइरहनु भएको छ त्यसलाई हामीले किप गोइङ नै गर्नेछौँ। र सैगाली खबर हेरेर बस्नुभएका सम्पूर्णलाई watch this full video and subscribe our channels होइन। र चाहिँ देश विदेशमा सम्पूर्णलाई चाहिँ thank you so much भन्न चाहन्छु। समीर, विद्या,
यस,
यतिन्जेल हामीलाई समय दिनुभयो त्यसको लागि thank you sir.
हस्, thank you, thank you.
thank you.